हामी उपवास बस्नु भनेको अर्थ नै हुन्छ, उपवास बस्नु भनेको अर्थ नै हुन्छ हामीले कुनै आत्मिक कुरालाई खोज्नु, कुनै परमेश्वरको नजिक हुनु, परमेश्वरको उपस्थितिलाई खोज्नु, परमेश्वरले एक्चुअल हाम्रो जीवनमा के चाहनुहुन्छ त्यो कुरालाई खोज्नु। उपवासको अर्थ हुन्छ हामी परमेश्वरसँग अझै नजिक हुनु, आफ्नो शरीरलाई कुटेर पिटेर हामीले आत्मामा हामीलाई तयार गर्नु उपवासको अर्थ हुन्छ है। अनि मुख्य कुरा चाहिँ उपवास किन चाहिँ जरुरी छ भन्दाखेरि नि, विश्वासीहरू आज जीवनको अन्यलतामा जिरहेको छ। आज संसारको मानिसहरू कुन चाहिँ साँचो परमेश्वर हो, कुन चाहिँ झुटो परमेश्वर हो केही नचिनेको कारण अन्यलतामा जिरहेको छ। तर आज विश्वासीहरू चाहिँ एउटा अन्यलतामा जिरहेको हमेसा हामीले देख्न पाउँछौँ, हमेसा त्यो अन्यलतामा जिरहेको हुन्छ। जब हामी रोमी 7:15, 18 अनि 20, 15, 18, 19 अनि 20 हामी हेर्छौँ ल। यो एउटा कन्फ्युजन हो हाम्रो एउटा विश्वासीजनहरूले। यहाँ हेर्नुहोस् ल, म के गर्दैछु त्यो बुझ्दिनँ अरे। एउटा विश्वासीले बुझ्नुपर्छ म के गर्दैछु। एउटा विश्वासीले बुझ्नुपर्छ कि म के गर्दैछु, म परमेश्वरको महिमा गर्दैछु, गर्नुपर्छ भन्ने कुरा बुझेको हुनुपर्छ। तर यहाँ भन्दैछ म के गर्दैछु त्यो बुझ्दिनँ, और मैं जो करता हूँ उसको नहीं जानता, क्योंकि जो मैं चाहता हूँ वो नहीं किया करता हूँ। किनकि म जे गर्न चाहन्छु त्यो म गर्दिनँ भनेर भन्दैछ। म चाहन्छु गर्नु तर म गर्दै गर्दिनँ हो, अनि तर त्यही गर्दछु जो म घृणा गर्दछु। आज परमेश्वरले तपाईँ र मलाई आत्मामा भएर धेरै कुराहरू देखाइराख्नु भएको छ, हाम्रो पापहरूलाई देखाइदिनुहुन्छ। वाइ एउटा विश्वासीको जीवनमा पाप नहुनुपर्ने तर किन पाप हुँदैछ? एउटा विश्वासीको जीवनमा अधार्मिकताको कुराहरू नहुनुपर्ने तर किन हुँदैछ भन्नुहोस् त? किनकि हामी यो अन्यलतामा जिरहेको छौँ। मलाई थाहा छ कि म जे कुरा गर्नुपर्छ प्रभुको महिमा गर्न चाहन्छु, तर म त्यही गर्दछु जो म घृणा गर्दछु। प्रभुको महिमा नगरेर हामी संसारको कुरामा लिप्त भइरहेको हुन्छौँ। अनि 18ले भन्छ, क्योंकि मुझे पता है, किनकि मलाई थाहा छ, ममा अर्थात् मेरो पापमय स्वभावमा के असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर त्यो म पुरा गर्न सक्दिनँ भनेर भन्दैछ। हो रे, मलाई थाहा छ रे, मलाई थाहा पनि छ। हामी हरेक विश्वासीलाई थाहा हुन्छ। तपाईँलाई पाप थाहा छ हो? परमेश्वरलाई मन नपर्ने कुराहरू थाहा छ? ओके, थाहा छ हामीलाई, सबैलाई थाहा छ। तर पनि हामी किन गर्दैछौँ? तपाईँलाई थाहा छ, नराम्रो कुरा नखानु, नराम्रो सङ्गत नगर्नु, व्यभिचार नगर्नु, हो, अरूलाई घृणा नगर्नु, अरूसँग नबाज्नु, अरूलाई घृणा नगर्नु, यस्तो थुप्रै कुराहरू छ। पापको कुराहरू, व्यभिचारका कुराहरू, थुप्रै कुराहरू छ। हामीलाई थाहा छ यो कि यो पाप हो भनेर, तर जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर त्यो म पुरै गर्दिनँ। यो एउटा क्रिस्चियन विश्वासी जीवनको एउटा अन्यलता हो। 19मा हामी हेर्छौँ, 19मा हेर्नुहोस् ल, किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ। तपाईँलाई मलाई थाहा छ परमेश्वरको महिमाको लागि असल काम के हो, तर म त्यो गर्दै गर्दिनँ रे। तर दुष्ट काम जो म गर्न चाहन्न त्यही गर्छु। दुष्ट काम जो म गर्नै चाहदिनँ तर त्यही म गर्ने गर्छु। त्यो चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ, किन भन्दाखेरि त्यो चाहिँ म भित्र बास गरेको के अरे? पाप। तपाईँ र मैले, तपाईँको को हुनुहुन्छ घरमा साँप पाल्ने? चाइनिजहरूले त पाल्छ, तर खानुको लागि हामी त खाँदैनौँ है। कसैले साँप पाल्नुहुन्छ घरमा? कोही हुनुहुन्छ? साँप पाल्यो भने के गर्छ? हाम्रो जीवनमा नि साँप चाहिँ भयङ्कर डरलाग्दो दुश्मन है फेरि, तर त्योभन्दा डरलाग्दो नरक लाने पापलाई चाहिँ हामीले पालिरहेको छौँ फेरि। बडो अप्ठ्यारो कुरा छ। साँपलाई चाहिँ दुश्मन अरे, आफूभित्र भएको घिनलाग्दो पापलाई चाहिँ मित्र बनाएर राखिरहेको छ फेरि। यदि साँप पाल्नु चाहँदैनौ भने पाप पनि तपाईँ मैले पाल्नु हुँदैन। अनि त्यही कुराले नै तपाईँ र मलाई मेरो जीवनलाई अन्त गर्छ। जो चाहिँ भन्छ त्यो म गर्दिनँ भन्छु अरे, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही गर्दै गरेको हुन्छु। तपाईँ र मलाई किन होला त्यो कुरोले खिच्छ? यो एउटा जीवनको हाम्रो अन्यलता हो। अनि 20ले भन्छ, 20ले, अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो भनेको छ। यो चाहिँ एउटा विश्वासीको जीवनको अन्यलता हो। त्यसले गर्दाखेरि आज तपाईँ र म यो अन्यलताबाट बाहिर निस्कि आउनका लागि तपाईँ र मेरो जीवनमा एउटा शक्तिशाली पहलको खाँचो छ। त्यो चाहिँ के हो? उपवास सहितको प्रार्थना। के सहितको प्रार्थना रे? उपवासले चाहिँ तपाईँ मलाई गम्भीर बनाउँछ। This year is the Year of seriousness. यो वर्ष हाम्रो गम्भीरताको वर्ष हो। यो वर्ष चाहिँ झन् बेसी तपाईँ र मेरो जीवनमा उपवास हुनुपर्छ है त प्रिय है। प्रभुले तपाईँहरूलाई आत्मामा अगुवाई गरून्, किनकि जब तपाईँ र म उपवासको प्रार्थना सहित यो कुरालाई छोड्ने चाहना राख्दैनौँ, नो, हामी सक्दै सक्दैनौँ। किनकि उपवासले चाहिँ के गर्छ भन्नुहोस् त? शरीरलाई कुटेर पिटेर आत्माको कुरा सुन्नको लागि तयार गर्छ। अनि उपवास भन्ने कुरा चाहिँ तपाईँ र मेरो जीवनको लागि चाहिँ यो कुरा होइन, मलाई त साह्रो भुँडी लाग्यो, मेरो साह्रो शरीर ठुलो भयो, त्यसले गर्दा अलिक दिन उपवास बस्नु पर्यो भन्ने चाहिँ उपवास भन्दैन त्यसलाई। त्यसलाई चाहिँ के भन्छ? डाइटिङ भन्छ। त्यसलाई चाहिँ शरीरलाई तन्दुरुस्त राख्ने काम मात्रै हो। तर प्रिय, वास्तविक उपवासले चाहिँ हाम्रो शरीरलाई हराएर आत्मालाई प्रेरित गर्छ। आमेन, बुझ्नुहुन्छ? यस उपवास। यही कारण मैले अहिले तपाईँलाई एउटा विश्वासीको कन्फ्युजनको कुरा बताएँ। जे कुरो म गर्न चाहन्न त्यही कुरो गरिपठाउँछु, म जे कुरो गर्नु भन्छु त्यही कुरो म गर्दिनँ। यो एउटा कन्फ्युजन हो। यही भित्र नै आज विश्वासी जन अल्झिरहेको छ, यहाँबाट बाहिर निस्किनु सकेको छैन। तर जो जो यो जग्गाबाट बाहिर निस्किआएको छ उसले गर्दिनँ भनेको काम गर्दै गर्दैन, गर्छु भनेको काम गर्छै गर्छ। हालेलुया। त्यो चाहिँ एउटा आत्मिक परिपक्वता हो, त्यो चाहिँ अर्को आयामको कुरा हो जसले अदृश्य कुरालाई पनि देख्न सकिसकेको हुन्छ। आमेन। अनि उपवासले तपाईँ र मेरो नि एउटा परमेश्वरसँगको उपस्थितिमा तपाईँ र मलाई यति साह्रो भिजाइदिन्छ, तपाईँ र म पुरा सेन्सिटिभ, संवेदनशील हुन सक्छौँ। संवेदनशील भनेको थाहा छ तपाईँलाई? कतिपल्ट हामीलाई के कुरो अलिक छस्स थाहा भइहाल्छ नि, परमेश्वर के बोल्न चाहनुहुँदैछ त्यो कुरो थाहा भइहाल्छ। अनि यो कुराहरू कहाँबाट आउँछ? उपवासबाट आउँछ। अनि यो समयहरूमा तपाईँ र मेरो जीवनमा उपवासको समय धेरै बित्न सकोस्। आमेन। अनि उपवास बस्नु भनेको चाहिँ नि सबैभन्दा पहिला आफैलाई विनम्र बनाउनु, आफैलाई नम्र बनाउनु, अनि परमेश्वरलाई अधिकार दिनु। प्रभु म विनम्र हुन चाहन्छु। कि प्रभुको वचन जब तपाईँले मत्ती 23:12 हेर्नुहुन्छ भने के भनेको छ? जसले आफूलाई उच्च पार्छ के हुन्छ अरे? त्यो होच्याइनेछ। जसले आफूलाई होच्याउँछ अरे त्यसलाई परमेश्वरले उच्च पार्नुहुन्छ। उपवासले तपाईँ र मलाई विनम्र बनाउँछ। उपवासले तपाईँ र मलाई विनम्र बनाउँछ। भन्नुको अर्थ हाम्रो शरीरको कुरालाई हामी सुन्न छोडे, हे प्रभु अब म यो शरीरले त के के माग्छ माग्छ, डोमिनोज माग्छ, हो, पिज्जा हट माग्छ, केएफसी माग्छ, हो, अरू धेरै धेरै कुराहरू म्याकडोनाल्ड्सहरू माग्छ, के के माग्छ। तर प्रभु म मेरो शरीरको कुरा सुन्दिनँ, तर म तपाईँको आत्माको कुरा सुन्नको लागि मेरो शरीरलाई म मार्छु भनेर आफूलाई विनम्र बनाएको कुरा हो है उपवास। उपवास चाहिँ डाइटिङ होइन प्रिय, उपवास डाइटिङ होइन। आज धेरै विश्वासीहरू मण्डलीमा तपाईँहरू को को उपवास बस्नुहुन्छ भन्दाखेरि सबले हात उठाउँछ। तर म एउटा कुरा बताउन चाहन्छु, उपवासले तपाईँको जीवनमा के उन्नति भएको छ त्यो पनि तपाईँले मूल्याङ्कन गर्नुपर्छ। उपवासको बादमा तपाईँले के महसुस गर्नुहुँदैछ? के तपाईँ चेन्ज हुनुभयो? के तपाईँको जीवनमा त्यो उपवासले के फल ल्यायो? यो पनि तपाईँले हेर्नुपर्छ। नत्र भने तपाईँ र म बिउ रोपेको रोपेको छु बारीमा, उम्रेको छैन, फेरि अर्को पालि बिउ हाल्छु, उम्रेको छैन, के फाइदा भयो? तपाईँ र म भोको बसेको के फाइदा भयो? तर उपवास बसिसकेपछि तपाईँको जब उपवासको दिन सकिन्छ, आफैलाई मूल्याङ्कन गर्नुहोस्, तपाईँ कुन जग्गामा पुग्नुभयो। यही कुरो चाहिँ विश्वासीले गल्ती गर्छ। म उपवास बसेँ, बस सके, बल्ल सके, घडी हेरेको बिहानदेखिको घडी, अरू बेला के कति बेला पनि घडी हेर्दैन। बिहानदेखि कति बज्यो? 8:05 भयो, कति चाहिँ 8:10 भयो, कति 8:15 भयो, 8:20 भयो, 5-5 मिनटमा घडी हेरेको त्यसलाई उपवास भन्दैन। उपवास चाहिँ भन्छ कम्प्लिटली प्रभुको अगाडि जानु, सरेन्डर्ड हुनु। हालेलुया। अनि उपवासले चाहिँ नि के हो, उपवास चाहिँ के हो तपाईँ र मेरो जीवनको लागि भन्दाखेरि पूर्ण परमेश्वरमा निर्भर हुनु हो। परमेश्वर, मैं पूरी तरह से मैं अपने आप को आपके हाथों में सौंपता हूँ, आप मुझे मार्गदर्शन करें, मैं क्या करूं, मैं क्या सोचूं, मैं किस तरह से चलूं जो कि आपकी महिमा हो। आमेन, हालेलुया। अनि आत्मिक कुराहरूमा आफ्नो ध्यानलाई केन्द्रित गराउने। तपाईँले उपवासको प्रार्थना गरेर साँचो पश्चाताप गर्नुहुन्छ भने परमेश्वर तपाईँलाई क्षमा गर्नुहुन्छ। उहाँ क्षमा गर्नमा कस्तो हुनुहुन्छ अरे? क्षमा गर्नमा परमेश्वर कस्तो हुनुहुन्छ? विश्वासयोग्य अनि धर्मी हुनुहुन्छ। कस्तो हुनुहुन्छ अरे? यस। त्यसले गर्दाखेरि उपवास यस्तै हुनुपर्छ। तपाईँ मेरो उपवास चाहिँ नि, मेरो यो उपवासले एउटा म अर्को आयाममा पुग्छु, अर्को हप्ताको उपवासले म अर्को आयुमा पुग्छु, म यो 3 दिनको उपवास कन्टिन्यू राख्छु, म 7 दिनको उपवास राख्छु, म 40 दिनको उपवासमा बस्छु, म 21 दिनको उपवासमा बस्छु भन्ने तपाईँ र मेरो जीवनमा क्षमता आओस्। अनि जब तपाईँ र म उपवासमा हुन्छौँ त्यति बेला तपाईँ र म जोगिन पर्ने हुन्छ। शैतानले तपाईँ र मलाई कमजोर बनाउन धेरै पहल गर्छ। त्यसै भनेको होइन त कि शैतान चाहिँ तपाईँ र मेरो अगाडि पछाडि गर्जने सिंह जस्तै घुम्छ भनेको त्यसै होइन त। तपाईँ र मलाई कमजोर बनाउनको लागि नराम्रो थट्स ल्याउन, नराम्रो कुराहरू हामीलाई रिस गर्ने कुराहरू कानमा ल्याउन, हाम्रो शरीरलाई झन् बेसी भोक लगाउन। प्रभु येशू मसीहलाई त दुष्टले छोडेन, तपाईँ र मलाई के छोड्ला? प्रभु येशू मसीह 40 दिनको उपवासमा हुनुहुन्थ्यो, त्यति बेला के गर्यो शैतानले? भोकाएको छ, पुरा थाहा छ। तपाईँ त ढुङ्गालाई रोटी बनाउनुहोस् न भनेको छ। अनि केही कारण लिएरै उपवास बसेको होला भनेर म तपाईँलाई सबै संसारको सबै दिइहाल्छु भनेर भन्यो भने है। अनि यहाँसम्म कि यो उपवास बसेपछि त शक्तिशाली हुन्छ नि त यो भनेर अहिले नै खसालिदिइहाल्नु पऱ्यो भनेर माथि माथि त्यो मन्दिरको टुप्पोमा लगेर हाम फाल्नुहोस् त, तपाईँलाई त स्वर्गदूतले हात हातै थाम्छ भनेर भनेको छ। सर्काएको छ, फुर्काएको छ। आज तपाईँ र म पनि उपवास बस्दै गर्दाखेरि धेरैपल्ट मान्छेले तपाईँलाई सर्काउला, फुर्काउला, तपाईँलाई धेरै प्रेसर देला, तर स्टे ट्युन्ड विथ हिम, प्रभुसँग तपाईँ भइराख्नुहोस्। प्रभुले तपाईँलाई अझै शक्तिशाली बनाउँदै लानुहुन्छ। अनि जब पछि तपाईँ त्यो आत्मिक परिपक्वतामा आइपुग्नुहुन्छ नि, त्यो बेलामा तपाईँलाई कसैले केही पनि गर्न सक्दैन। हालेलुया। अनि धेरैपल्ट उपवास बसेको छ, पावलले पनि बसेको छ उपवास, के को लागि? अगुवाहरू खडा गर्नको लागि, लिडरहरू, एल्डरहरू खडा गर्नको लागि, उनीहरूलाई सेवकामा पठाउनको लागि पावलले पनि उपवास बसेर उनीहरूलाई अधिकार दिएर पठाएको छ। अनि यहाँ एउटा कुरो चाहिँ पावलले साह्रो मिठो कुरा भनेको छ पहिलो कोरिन्थी 9:27 मा। आज तपाईँ र म नि उपवास बस्नु भनेको चाहिँ के हो भन्दाखेरि नि, हामीले आफ्नो शरीरलाई वशमा राखेर आत्माको कुरा सुन्नको लागि हो। पहिलो कोरिन्थी 9:27 भन्छ, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु। सधाउँछु भनेको चाहिँ डिसिप्लिन गर्छु भनेको, र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिन्छु। त्यसले गर्दाखेरि आज उपवासको कुराले तपाईँलाई के बताउँछ भन्दा हाम्रो शरीरलाई धेरैपल्ट तपाईँहरूले कुट्नु पिट्नु पर्छ। यो शरीरले नि आज खसीको मासु खान्छ, भोलि सुँगुरको माग्छ, भोलि सुँगुर खान्छ, पछि लोकल कुखुरा माग्छ, फेरि इलिस माछा माग्छ, होइन, धेरै कुराहरू माग्दै जान्छ, यति बिक्ना माग्दै जान्छ नि हाम्रो शरीरमा कतिपल्ट बिमारहरू आइसकेको हुन्छ, हामीलाई थाहै हुँदैन। अनि अर्को कुरा चाहिँ तपाईँहरूले बुझ्न पर्ने कुरा नि, तपाईँलाई थाहा छ मान्छे नखाएर भन्दाखेरि बेसी मर्नेहरू के छ? खाएर मर्नेहरू छ। यहाँ के कहाँनिर हामीले सुनेको थियौँ पुरा युरिक एसिड, ए सरी प्रेसर थियो अरे, खसीको मासु बिहामा भक्कु खाइदिएछ। सुन्नुभयो तपाईँले? यहाँ सल्लाहमै भएको। अब उपवास बसेर मरेको हो, केले मरेको? र पनि छोड्दैन त हामी फेरि है। आज विश्वासीजनको लागि एउटा चुनौती यो हो, हामीले शरीरलाई कुट्नु पिट्नु सक्नुपर्छ। तपाईँ र मैले उपवास बस्नुहुन्छ, जति उपवास बसेर प्रार्थना गर्नुहुन्छ तपाईँ त्यति आत्मामा शक्तिशाली हुनुहुन्छ। अनि जब तपाईँ उपवास बसेर आफैलाई आत्मामा सधाएको व्यक्ति हुनुहुन्छ भने नि, तपाईँको घरमा नानीहरू बिमार हुन्छ नि, पास्टर बाबु हेर्नुहोस् न मेरो त नानी बिमार भयो भनेर रुनु पर्दैन। नानीको टाउकोमा हात राख्नु, येशूको नाउँमा म यो नानीमाथि चङ्गाई घोषणा गर्छु, यो नानीलाई म यसै गरी उहाँले खानुभएको कुराको चोटको निकोपनमा म चङ्गाई बोल्छु भन्नुहोस् त। हालेलुया। नानी चङ्गाई हुन्छ। उपवासको प्रार्थना तपाईँलाई शक्तिशाली बनाउँछ। परमेश्वर, हामी आत्मिक उन्नतिको लागि चाहिँ पहिला उपवास बस्ने गर्नुपर्छ। जब आत्मिक उन्नति हुन्छ नि, हामी त्यस्तो त्यो फुस्रे कुराहरूको लागि उपवास बस्नै पर्दैन हामीले, परमेश्वर आफै दिनुहुन्छ हामीलाई। आमेन, हालेलुया। त्यसले गर्दाखेरि तपाईँले नि एउटा स्त्रीलाई तपाईँले देख्नुहुन्छ, हन्ना भन्ने, फनुएलको छोरी हन्ना भन्नेलाई तपाईँले नयाँ नियममा देख्नुहुन्छ नि। तपाईँले लुका 3:36-37 तिर पाउनुहुन्छ। उनी चाहिँ कस्तो थियो भन्दाखेरि एउटा असेर कुलकी फनुएलकी छोरी हन्ना नामकी एउटा वृद्ध अगमवादिनी थिइन्, जो कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्र श्रीमानसँग बसेकी थिइन् अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दैन थिइन्, तर उपवास र प्रार्थना साथ रात दिन उपवासमा रहन्थिन् अरे, उपासना गर्दथिन्। आमेन। यो स्त्रीलाई केही कुरोको आवश्यकता छैन, तर आफ्नो स्पिरिचुअल लाइफ परमेश्वरसँग कनेक्ट बनाइराख्न, उहाँको आराधना गरिराख्नको लागि, उहाँसँग जोडिराख्नको लागि दिन रात उपवास गरेर बस्थे अरे। हालेलुया। हाम्रो उपवास चाहिँ केवल केही कुरोको लागि मात्र नहोस्। कोही बेला हामी उपवास बसेर प्रभुलाई आराधना पनि त गर्न सक्छौँ, धन्यवाद दिन सक्छौँ, प्रभु मेरो शरीरलाई म दुःख दिएर पनि तपाईँलाई म आत्मामा अझै तेजिलो हुन चाहन्छु भनेर हामीले उपवास बस्न सक्छौँ। आमेन।
धेरैपल्ट हामी मान्छेलाई निन्दा गरी पठाउँछौँ, उपवास बसेको अरे हेर न उसले त पानी पो खाँदैछ भन्छ, हो त्यो राम्रो हो अरूलाई निन्दा गर्नु? आफू उपवास बसिरहेको छ नि त। अब उपवास बस्दाखेरि अरूको निन्दै गर्नु हुँदैन, फेरि उपवास बसेर अर्काको निन्दा गर्दैछ। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई पाप गर्नुदेखि जोगाउनुलाई यो कुराहरू बताएको। ए हेर न ऊ त उपवास बसेको अरे भात पो खाँदैछ, उसले कति दिनको के उपवास लिइरहेको छ हामीलाई थाहा छैन। हामीलाई निन्दा गर्ने जरुरी छैन, हामी पहिलाबाट बुझिहालौँ। कसैले उपवास बस्दै गर्दा फ्रुट खाँदैछ भने छोडिदिनुहोस्, त्यो उसको पर्सनल रिलेसन हो नि त प्रभुसँग। तपाईँ र म को हो अरूलाई निन्दा गर्ने? निन्दा गर्दै गर्दा हाम्रो पनि निन्दा हुन्छ भनेको छ, होइन? त्यसले गर्दाखेरि मैले यो कुरा बताउन खोजेको छु। अनि उपवास भिन्दै भिन्दै प्रकारको छ। बिब्लिकली हामीले बाइबलमै हेरेर नै यो उपवासलाई यस्तो प्रकारले राखिएको छ भन्ने कुरा बताएको हो। तर त्यसले गर्दा मैले यो चाहिँ किन बताउन खोजेको भन्दाखेरि कसैलाई पनि उपवासको समयमा तपाईँले निन्दा नगर्नुहोस्, तर आफै तपाईँ प्रभुमा बढ्ने कोसिस गर्नुहोस्। आमेन, आमेन। उपवास चाहिँ शारीरिक भोकको विषयमा होइन है, यो चाहिँ आत्मिक भोकको विषय हो। उपवास चाहिँ जब आत्मिक भोक लाग्छ तब मात्रै बस्न सकिन्छ, यो शारीरिक भोकको कुरै आउँदैन यहाँनिर। त्यसले गर्दा यो कुरोलाई पनि तपाईँहरूले मैले ध्यान दिनुपर्छ। अनि शरीरलाई मान्यता दिँदै गर्दाखेरि धेरैपल्ट तपाईँहरूमा नाश भइरहेको हुन्छ। तर म तपाईँलाई उत्साहित गर्न चाहन्छु, हामीले शरीरलाई मान्यता दिनु नगरौँ। शरीरलाई मान्यता दिँदै गर्दाखेरि तपाईँहरू मैले आजसम्म धेरैपल्ट धेरै कुराहरू हराएको छौँ। एसाउले आफ्नो ज्येष्ठ अधिकार के को लागि बेचिदियो? एक प्याला सुपको लागि उसले आफ्नो ज्येष्ठ अधिकार बेचिदिएको छ। धेरैपल्ट तपाईँ र म पनि उपवासको जीवनमा नहुँदै गर्दा हामीले पनि हाम्रो धेरै अधिकारहरू बेचिसकेका छौँ। धेरै आशिषित भइसकेको हुन्थ्यो होला, धेरै शक्तिशाली भइसकेको हुन्थ्यो होला आजसम्म तपाईँ र म। तर तपाईँ र मलाई के परवाह छैन, चर्च जानु छ, आउनु छ, प्रार्थना गर्नु छ, खानु छ, बस्नु छ, इन्कम राम्रै छँदैछ, भइहाल्छ, के डरै छैन भन्ने कुरामा छ होला। तर प्रिय, आज तपाईँ र म आत्मिक लेभलमा बढ्नको लागि हामीले उपवास बस्नुपर्छ। एसाउ जस्तो शरीरको सानो भोगको लागि मेटाउनको लागि हामीले आत्मिक कुरालाई बेच्नु हुँदैन। तपाईँ र मेरो जीवनमा नि शारीरिक भोकले तपाईँ र मलाई तृष्णा हाम्रो मेटिन सक्दैन। तपाईँले कोही यस्तो व्यक्ति देख्नुभएको छ, आज मजाले खाइदिएँ मैले त डोमिनोज पिज्जा खाइदिएको, अब जिन्दगीमा कहिले खाँदिनँ भन्ने कोही व्यक्ति तपाईँले पाउनु भएको छ? पाउनु भएको छ होला, तर भोलिपल्ट त्यो व्यक्तिलाई त्यही दोकानमा देख्नुहुन्छ होला तपाईँले। किन होला भन्नुहोस् त? किनकि संसारमा यस्तो कुनै कुरा छैन जसले तपाईँ र मलाई सधैँभरको लागि सन्तुष्टि दिन सक्छ। तर आत्मिक कुरा चाहिँ हो जसले तपाईँ र मलाई जीवनभर सन्तुष्टि दिन सक्छ। त्यसले गर्दाखेरि शरीरको भोक मेटाउनको लागि तपाईँ र मैले धेरै पैसा रुपियाँ खर्च गर्नुपर्छ, तर पनि हाम्रो त्यो सन्तुष्टि हुँदैन। तर आत्मिक कुरा चाहिँ, आत्मिक भोकले चाहिँ तपाईँ र मेरो जीवन नै परिवर्तन गरिदिन्छ। प्रोडिगल सन, जब तपाईँले उडन्ते पुत्रलाई हेर्नुहुन्छ नि, मलाई त्यो व्यक्तिलाई दुईपल्ट भोक लागेको देखेँ कि मलाई मजा लाग्यो क्या। दुईपल्ट भोक लागेको मैले उसलाई थाहा पाएँ। एकपल्ट चाहिँ अनाज्ञाकारितामा आफ्नो धन सम्पत्ति सबै उडाएर अर्काको घरमा सुँगुर चराउने हुँदाखेरि सुँगुरको चारो देखेर आम्मामामा के मजाले गर्दै खाएको हेर न, हो सुँगुरले चारो खाएको देख्नु भएको छ? कस्तो चाहिँ खाइदिन्छ न, ठक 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 गर्दा कस्तो खाउँ खाउँ लाग्दा खाइदिन्छ। त्यो हेरेर चाहिँ उसलाई पुरा भोक लागेको थियो क्या। तर उसले त्यो भोकलाई छोडेर अर्को भोक चाहिँ उसको लागि दामी लाग्यो मलाई क्या। त म यो कुराले म अझै उत्साहित भयो क्या स्टडी गर्दै गर्दाखेरि। अर्को भोक चाहिँ उसलाई के लाग्यो भन्नुहोस् त, मेरो घरमा मेरो नोकरहरूले खाएर पनि उबार्ने खानाहरू छ, म चाहिँ यहाँ यस्तो कुराको लागि भोकाइरहेको छु भनेर उसले त्यो घरको भोजनको भोक राख्छ। हालेलुया। अनि त्यो भोजनको लालसामा उनी भोकै थियो, बिचराकोमा पैसा रुपियाँ पनि थिएन। त्यस्तै अवस्थामा ऊ हिँडेर घर पुगेको छ। आमेन। यो पनि एक किसिमको फास्टिङै लाग्छ मलाई, किनकि उसलाई घर कसले खाना दियो होला त्यो समयमा, त्यो जग्गामा अनिकाल लागेको थियो भन्छ, अनि कसले खाना दियो होला? ऊ भोकै आफ्नो पिता कहाँ फर्केर आएको छ। के को लालसाले आएको भन्नुहोस् त? पिताको घरको भोजनले। आज तपाईँ र म संसारको भोजनले होइन, आत्मिक पिताको घरको भोजनको लागि तृष्णा राख्नुपर्छ। अनि त्यो व्यक्ति जसले उपवासको साथमा त्यहाँ फर्केर आएको छ, त्यो व्यक्तिले फेरि पनि आफ्नो अधिकार पनि पायो। हो, उसको हातमा उसले सोचेको थियो होला उसको खुट्टामा जुत्ता हुन्छ, जुत्ता लगाइदियो। सोचेको थियो होला उसको शरीरमा नयाँ कपडा हुन्छ, नयाँ कपडा लगाइदियो। सोचेको थियो होला उसको हातमा औँठी हुन्छ, सुनको औँठी हुन्छ, सुनको औँठीमा कसै उसको कारण कोही खुसी हुन्छ भनेर उसलाई थाहा थियो होला? थाहा थिएन। तर घरमा भोज लगाइदियो पिताले, मोटो पशु काटेर त्यहाँ भोज लगाइदिएको छ। यसको कारण तपाईँ बुझ्नुहोस्, कोही व्यक्ति उपवासको साथमा परमेश्वरको आत्मिक भोक राखेर परमेश्वरको भवनको भोजनलाई, उहाँको उपस्थितिको भोजनलाई खान आउँछ भने परमेश्वरले उसलाई खाली हात राख्नुहुन्न, उसलाई आदर सम्मानमा आत्मामा माथि बढाउँदै लानुहुन्छ। आमेन, हालेलुया। अनि दुईपल्ट भोक लागेको कुरा मलाई साह्रो मन पर्यो। एउटा चाहिँ सुँगुरको चारोको लागि, अर्को चाहिँ आफ्नो पिताको घरको भोजनको लागि। आज तपाईँ र मलाई कस्तो भोक लाग्दैछ? के तपाईँ र म पनि सुँगुरको चारो खाने कोसिस गर्दैछौँ? संसारको व्यभिचारतिरको भोकले, संसारमा अनाज्ञाकारिताको भोकले, संसारमा नराम्रो हेर्ने भोकले, नराम्रो खाने भोकले, लट्रीहरूमा के अरे जुवा तासमा पैसा हाल्ने भोकले, के यस्तो भोकले तपाईँ र मलाई सताउँदैछ कि पिताको घरमा म महिमित हुन चाहन्छु भन्ने भोकले सताउँदैछ? तपाईँ र मैले यो उडन्ते पुत्रको जीवनबाट सोच्न पर्ने हुन्छ। म एउटा कुरा बताइदिन चाहन्छु, तपाईँहरू कस कसले उपवास बस्नुभएको छ? जसले उपवास बस्नुभएको छैन तपाईँ डिसिप्लिन्ड क्रिस्चियन हुनुहुन्न। रिसाउनुहोस् मसँग, भन्नुहोस् पास्टर बाबुले त मलाई के के भन्यो भनिरहनुहोस्, म डराउँदिनँ। वचन आधार हो। जो व्यक्तिले उपवास बस्दैन त्यो व्यक्ति प्रभुमा डिसिप्लिन हुँदैन। प्रभुमा डिसिप्लिन्ड व्यक्ति त्यही हो जसले आफ्नो जीवनमा उपवासको प्रार्थना गर्छ। किनकि उपवासको प्रार्थना बिना हामी डिसिप्लिन्ड हुन सक्दैनौँ। भन्नुहुन्छ होला म प्रार्थना धेरै लामो गर्न सक्छु, म दामी गाउँछु, म दामी आराधना गर्छु, म त सधैँ चर्च जान्छु, एउटा सेवा पनि छोड्दिनँ भनेर भन्नुहुन्छ होला। नो, डिसिप्लिन्ड विश्वासीले उपवास बसेको हुन्छ। उपवासले नै उसलाई डिसिप्लिन गराएको हुन्छ। अघि तपाईँले देख्नुभयो, जो म गर्न चाहन्न त्यही म गर्छु, जो म गर्न चाहन्छु त्यही म गर्दिनँ। त्यो के हो? म भित्र भएको पाप हो। अब जबसम्म तपाईँ र म भित्र पाप छ, तपाईँ र म डिसिप्लिन हुनै सकेको हुँदैन। तर उपवासको प्रार्थनाले तपाईँ र मलाई डिसिप्लिन बनाउँछ। अब जतिजना तपाईँले उपवास बस्नुभएको छैन, यो वचन सुनेको देखेको उसो तपाईँले हप्तामा एक दिन भए पनि उपवास बस्ने कोसिस गर्नुहोस्। उपवास बसेर चाहिँ खालि उपवास बसेर घडी हेर्दै बस्नुको लागि होइन। उपवास कोही चाहिँ उपवास बसेको दिन मजाले सुतिदिन्छ त, टक्कै अलार्म लाएर भला 12 बजी टक्कै बेलुका 6 बजी टक्कै मलाई उठाओस् है भनेर, त्यसलाई उपवास भन्दैन। उपवास कस्तो हुनुपर्छ? तपाईँलाई भोकको त्यो रोटी, त्यो के अरे इँटा देख्दाखेरि तोस रोटी जस्तो देख्ने, त्यस्तो कदापि नहोस्। तपाईँ उपवास बस्दाखेरि तपाईँले भोजनलाई बिर्सिदिनुहोस् है, बिर्सिदिनुहोस्, कम्प्लिटली बिर्सिदिनुहोस्। अनि तपाईँले के गर्नुहोस् भन्नुहोस् त, आत्मामा बढ्ने कोसिस गर्नुहोस्, परमेश्वरको वचन पढ्नुहोस्, हो, भजन गाउँदै रहनुहोस्, प्रार्थना गर्दै हिँड्नुहोस्। के सबै घुँडा टेकेर एउटा रुममा प्रार्थना गर्नुहोस्, फेरि एकछिन बाहिर घुमेर आउनुहोस्, फेरि गएर प्रार्थनामा बस्नुहोस् है। काम गर्दै गर्दा पनि प्रार्थना। फेरि उपवास बस्नु भनेको चाहिँ घरमा ठप्नु पनि होइन नि। फेरि म त आज उपवास बस्छु, मलाई काम नरह्यो भन्ने कुरो होइन। हो, धेरैपल्ट त उपवास बसेको मान्छे त घरमा सेठ पो हुन्छ त फेरि, है नचलाइ मलाई आज उपवासमा छु है म भनेर, होइन, त्यस्तो होइन। उपवास बसेको कसैले थाहा पनि नपाओस् भनेको छ हो। वचनले के भनेको छ भन्नुहोस् त, म उपवास बसेको बारेमा मत्ती 6:16-18 के भन्छ भन्नुहोस् त, जब तिमीहरू उपवास बस्छौ ढोँगीहरू जस्तो उदासी चेहरा नदेखाउनु अरे। म त आज उपवास बसेको छु नछोनै भनेर ढोँगी नदेखाउनु भनेको छ हो। किनकि मानिसहरूलाई उपवास बसेको देखाउनलाई तिनीहरू आफ्नो मोहडा अँध्यारो पार्छ अरे क्या, निराशा भइरहेको हुन्छ अरे, के भयो आज म फास्टिङमा छु नि त भन्नुको लागि अरे। किनकि मानिसहरू उपवास बसेको देखाउनलाई तिनीहरू अँध्यारो अँध्यारो मोहडा लगाएर हुन्छ नि, सबले सोधोस् भनेर क्या त। कसै चाहिँ फेरि गाउँमै हल्ला गर्दै हिँड्छ, ब्रस गर्दै, आज त उपवास छ कि, ब्रस लिएर गाउँमा हल्ला गर्दै, आज त उपवास हो हो, त्यसलाई पनि उपवास भन्दैन। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू यहाँ भनेको छ, साँच्चै म तिमीहरूले आफ्नो इनाम पाइसकेको छन्, तर तिमीहरू चाहिँ उपवास बस्दा के गर्नु अरे? आफ्नो शिरमा तेल लगाउनु अरे, चिटिक्क हुनु अरे, आफ्नो मुख धुनु अरे। कोही त मुख पनि धुँदैन नि फेरि। ए शरीर के परमेश्वरले हेर्नै हुँदैन नि, आत्मामा तयार भने भयो भने भन्ने कुरा गर्छ, होइन नि। शरीरलाई पनि तयार गर्ने, मान्छेले देख्दाखेरि बिचरा भोकै रहेछ नभन्नुहोस् न, बिचरा भन्नुहोस् मलाई भन्ने उपवास हुँदैन। र तिम्रो उपवास मानिसहरूले होइन, तर गुप्तमा हुने तिम्रो पिताले देखुन्, र गुप्तमा देख्नु तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। 39 भयो नि हौ, भोलि एक दिन लास्ट भन्दै घर हल्ला गर्दैन हेर्नुहोस् है, 40 दिनको उपवास बसेर हो, 3 दिनको उपवास गरेर पानी पनि नखाँदा चाहिँ यस्तो हुँदो रहेछ कि भन्दै आमामा है, हो उपवास बसेको अरे पानी पनि नखाँदा त कस्तो साह्रो पर्दो रहेछ, किन 3 दिनको राखेको कि पानी पनि खाएको छु नि। त्यस्तो उपवास होइन। उपवास भनेको चाहिँ आत्मामा गहिरिनु हो है त। आमेन, हालेलुया। यो चाहिँ एउटा युद्ध हो, आत्मिक युद्ध हो।
आत्मिक युद्धले चाहिँ तपाईँ र मैले जित्न पर्ने हुन्छ। अनि फास्टिङले चाहिँ तपाईँ र मेरो जीवनमा यस्तो परिवर्तन ल्याउँछ, परमेश्वरप्रति तपाईँ र मलाई जहिले पनि संवेदनशील बनाउँछ। धेरै कुराहरू के कुरा हाम्रो जीवनमा अचानक एउटा के समस्या आइपुग्छ नि, त्यति बेला तपाईँ र मलाई निर्णय लिनमा सहायता गर्नुहुन्छ प्रभुले। पवित्र आत्मा तपाईँ र मसँग भएको कारण हामीलाई सहायता गर्नुहुन्छ। अनि फास्टिङले चाहिँ तपाईँ र मलाई एउटा पावरफुल वरियर बनाउँछ, शक्तिशाली लडन्त गर्ने व्यक्ति बनाउँछ। एक समय प्रभुले के भन्नुभयो, चेलाहरूले के गर्नु सकेन अरे? भूत धपाउन सकेन। अनि त्यति बेला प्रभुले के भन्नुभयो, यी किसिमका, प्रभुले त खेदिदिनु भयो त्यो भूतलाई। त्यति बेला प्रभुले के भन्नुभयो, यी किसिमका चाहिँ उपवासको प्रार्थना बिना हुँदैन भनेर प्रभुले भन्नुभयो। भनेपछि उपवास एउटा विश्वासीको जीवनमा कति महत्त्वपूर्ण कुरा छ। अनि त्यही उपवास चाहिँ बस्नको हामीलाई गाह्रो हुन्छ। तपाईँले हरेक परिवारको सदस्यलाई उपवास बस्नको लागि तपाईँले सल्लाह दिनुहोस्। तपाईँ आमा हुनुहुन्छ, तपाईँले छोरीहरूलाई भन्नुहोस्। तपाईँ छोरी हुनुहुन्छ, आमाहरूलाई भन्नुहोस्। बुबाहरू छोराहरूलाई भन्नुहोस्, छोराहरू बुबाहरूलाई कोही बेला सल्लाह दिनुहोस्, आज तपाईँ यसो उपवास बसेर प्रार्थना गर्नुहोस् है भन्दाखेरि खुबै आत्मिक नहो भनेर नभन्नुहोस् है। कोसिस गर्नुहोस्, एक दिन 12 बजीसम्म बसेर कोसिस गर्नुहोस्। फेरि अर्को हप्ता तपाईँ बेलुकासम्म बसेर 6 बजीतिर यसो प्रार्थना गरेर भोजन गर्ने गर्नुहोस्। या त तपाईँ हुनसक्छ यो फास्टिङलाई तपाईँले बढाउँदै लानुहोस् है। त्यसो गर्दै गर्दाखेरि तपाईँको जीवनमा परमेश्वरले काम गर्दै लानुहुन्छ। ए मलाई त सुगर छ हौ भन्छ, सुगर भएको मान्छेले मिठा खाने बेलामा त्यसो भन्छ, मलाई सुगर छ भन्छ। सुन्नु भएको छ? मलाई सुगर छ, मैले मिठा खानु हुँदैन, उता फर्कामा क्वापै खाइदिन्छ। याद गर्नुभएको छ सुगर? अब खाएर मर्नुको लागि चाहिँ डर छैन, उपवास बसेर आत्मिक हुनको लागि चाहिँ सुगर पो अरे, प्रेसर पो अरे, हो युरिक एसिड छ नि मेरो त, खानुपर्छ नभए साह्रो पर्छ, होइन नि भन्छ। हाम्रो आत्मबल चाहिँ कडा छ भने हामी सक्छौँ उपवास बस्नु। आमेन। तर शरीरले जहिले पनि होइन सक्दैन सक्दैन भन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ आत्मामा बढ्न चाहिँ कोसिस गरिराख्नुपर्छ। शरीर, प्रभुले एकपल्ट के भन्नुभयो चेलालाई, आत्मा त तयार छ तर शरीर कमजोर छ। सबले भनिदिनुहोस् त। हो, यही कारण हामी उपवास बस्न सक्दैनौँ। आत्माले चाहन्छ आत्मामा बढ्नको लागि, तर शरीर कमजोर छ। याद गर्नुहोस् ल, शरीरले कति साह्रो सताउँछ मान्छेलाई। हेर्नुहोस् ल, एउटा बेला सुगर छ है, तपाईँलाई सुगर हुनुभन्दा अगाडि बेसी चिनी खानु मन लाग्थ्यो कि सुगर भएको भरमा? सुन्नुभयो? पहिला उसले खान्थेन अरे, सुगर भएपछि खेजुर हो, खेजुर लड्डु के के सबलाई जुन जुन कुरा हामीलाई मन पर्दैन, हाम्रो शरीरलाई खतम गर्न खोज्छ त्यही कुरा खानु मन लाग्छ हामीलाई। भन्नुको अर्थ शरीरले जहिले पनि तपाईँलाई मलाई दबाउन खोज्छ, मार्न खोज्छ, तर आत्माले मात्र तपाईँलाई मेरो आत्मालाई पनि बचाउँछ, शरीरलाई पनि बचाउँछ। आमेन। हालेलुया। त्यसले गर्दाखेरि हाम्रो जीवनमा उपवासको प्रार्थना धेरै जरुरी छ। धेरैपल्ट शारीरिक व्यायामले तपाईँलाई मलाई केही हदसम्म कुनै स्थितिसँग लड्न सहायता गर्छ होला। हेर्नुहोस् है त, याद गर्नुहोस् ल, कस्तो तपाईँहरूको जीवनमा समस्याहरू आएको छ? आएको छ? समस्या नआएको व्यक्तिहरू कोही हुनुहुन्छ? हुनुहुन्न। कस कसको जीवनमा समस्या आएको छ? हालेलुया। हरेकको जीवनमा आएको छ। अनि धेरैपल्ट तपाईँले मेरो शारीरिक तयारीले, तपाईँको मेरो बुद्धिले, ज्ञानले, समझले, शरीरको क्षमताले केही हदसम्म चाहिँ लडाइँ गर्न, युद्ध गर्न तपाईँलाई मलाई सहायता गर्ला, तर आत्मिक तयारीले चाहिँ नि विजेताहरूभन्दा पनि बढी बनाउनुहुन्छ। आमेन। यो कुरालाई तपाईँले मलाई ख्याल गर्नुहुन्छ। आत्मिक तयारीले चाहिँ विजेताहरूभन्दा पनि बढी बनाउनुहुन्छ। हामीलाई जित्नु पर्दैन, हामी आफै जितेर आउँदछौँ। आमेन। त्यो चाहिँ उपवासको प्रार्थनाले हामी जब महिमामा बढ्छौँ। अनि फास्टिङ चाहिँ तपाईँले मेरो लागि, उपवास चाहिँ तपाईँले मेरो लागि नि मोसाको त्यो मोसा युद्ध गर्दै गर्दाखेरि, मोसाको जब यहुदी जातिहरूले लडाइँ गर्दै गर्दाखेरि मोसाले हात उठाउँदै गर्दै के गर्दै थियो? जित्दै थियो। मोसाको हात थाक्दै गर्दाखेरि हार्दै थियो। अनि के गर्यो? हुर र हारूनले मोसाको हातलाई माथि उठाइदिएको छैन, अनि लडाइँले जितेको छ। उपवासको प्रार्थना पनि तपाईँहरूले मेरो लागि ठुलो आत्मिक लडन्त हो। तपाईँहरूमा कोही बेला नि उपवास बसिरहेको बेलामा घरिघरि कसैले ओ खाउ न यति भनेर केही दिइरहेको, कसो गरेको, धेरैपल्ट हामीलाई कमजोर बनाउन दुष्टले हमला गर्छ र हामी रोकिनु हुँदैन। हामीले पनि हात उठाएको उठाएकै गर्न पर्ने हुन्छ। आमेन, हालेलुया। शरीरमा बढ्नु भनेको चाहिँ गोलियात भएर पल्लोपट्टिबाट कराउनु बराबर हो। शरीरलाई बलियो बनाउनु भनेको चाहिँ नि, ओइ इस्राएली जातिहरू आइज तिमीहरूलाई म मारेर आज कुकुरहरूलाई चरालाई खुवाउँछु भन्दै कराउने गोलियात जस्तै हो शारीरिक तयारी चाहिँ।
र आत्मिक तयारी चाहिँ दाउद जस्तै हो, सानो तर एकतामा गल्लामै गोल्यात ढाल्ने। आमेन। तपाईँ के बन्न चाहनुहुन्छ तपाईँ आफै याद गर्नुहोस् है। त्यसले गर्दाखेरि आज उपवास को प्रार्थनाले तपाईँ र म अझै शक्तिशाली भएको चाहिँ परमेश्वरले चाहनुहुन्छ। धेरैपल्ट तपाईँ र म परमेश्वरको वचन सुनेर धेरैपल्ट छिप्पिएको त छौँ होला, तर आत्मिक जीवनमा दुध भात नै खाँदैछौँ भने चाहिँ बडो अप्ठ्यारो। त्यसले गर्दाखेरि आज तपाईँ र म उपवास बस्नुपर्छ। उपवासको प्रार्थना सजिलै बुझ्ने क्रममा हो भने चाहिँ नि, प्रभु म सक्दिनँ, अब तपाईँले मेरो जीवनमा काम गर्नुहोस्, तपाईँले आफै गर्नुहोस् भन्नु चाहिँ उपवासको प्रार्थना है त। धेरैचोटि हामी मै सक्छु मै गर्छु भन्छ नि, तर कदापि पनि होइन। अनि उपवासको प्रार्थना जब जब हामी बाइबलमा देख्दछौँ, नहेमियाले के को लागि उपवास गरेको थियो भन्नुहोस् त? जब उसले सुन्यो यरूशलेमको पर्खालहरू सबै ढालिदिएको छ, सबै जलाइदिएको छ भन्दाखेरि, जब त्यो बेबिलोनबाट फर्केर आएको त्यो कैदीहरूले बतायो, नहेमियालाई बतायो। नहेमियाले के गर्यो भन्नुहोस् त? त्यति नै बेला ऊ पश्चातापी भएर उसले सबै जातिको क्षमाको लागि, हाम्रो जातिले प्रभु गल्ती गरेकै कारण यस्तो सजाय पाएको, त्यसले गर्दा मेरो सारा जातिको अपराधलाई क्षमा गर्नुहोस्, फेरि पनि तपाईँले हामीलाई पुनर्निर्माण गर्नुहोस् भनेर उनी उपवास बसेको छ। किन बस्यो भन्नुहोस् त? किनकि त्यहाँ फेरि पनि उसले पुनर्स्थापना गर्न चाहेको थियो। आज याद गर्नुहोस् प्रिय, तपाईँ र मेरो पनि धेरैपल्ट उपवास यस्तै हुनुपर्छ। हाम्रो जातिहरू, हाम्रो सन्तानहरू, हाम्रो वरिपरि भएको मानिसहरू सबैजना प्रभुलाई नचिनेर मरिरहेको छ नि, यो पनि एउटा यरूशलेमको पर्खाल भत्किएको जस्तै हो। त्यसले गर्दाखेरि तपाईँ र मेरो उपवासको प्रार्थना हाम्रो जीवनमा जरुरी छ। अनि म तपाईँलाई बताउन चाहन्छु, उपवासको प्रार्थनाको शक्तिशाली कुरालाई मृत्युलाई पनि जीवनमा परिवर्तन गर्न सक्छौँ। आमेन भनिदिनुहोस्। निनवेमा कसलाई पठायो? जोडले भन्नुहोस्। योना, योहन्ना होइन है, योना। ओके, जोना, इङ्ग्लिसमा जोना भन्छ। निनवेमा योनालाई पठायो। किन भन्नुहोस् त? अब निनवे के हुनेवाला थियो? त्यहाँ कति मानिसहरू थियो? गुड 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 हो, हाम्रो प्रभुको छोरीले वचन पढेको छ, 1,20,000 व्यक्तिहरू थियो। आमेन। बुझ्नुभएको छ? तपाईँले पढ्नु भएको छ? निनवेलाई अब परमेश्वरको त्यहाँ बेसी पाप गरेको कारणले गर्दाखेरि निनवेलाई परमेश्वरले अब नाश गर्नेवाला थियो, जसरी सदोम अनि गमोरालाई नाश गर्यो। अब निनवे पनि नाश हुन लागेको थियो, परमेश्वरले योनालाई पठाउनु भयो। अनि योना जानु मानेन, तर पछिबाट ऊ गयो। अनि गएको बादमा त्यहाँ गएर योनाले के भन्यो? पश्चाताप गर्नको लागि त्यहाँनिर उनीहरूलाई सल्लाह दियो। जस्तो पश्चातापको कुरा उठिआएको छ, त्यसको बादमा त्यहाँ के भयो भन्दाखेरि त्यहाँको मानिसहरूले उपवास बस्न थाले, आफ्नो शरीरमा स्याक्लोथ भन्छ, बोराको जस्तो चट्टी जस्तो लगाएर उनीहरूले आफ्नो कपडाहरू खोल्यो। त्यति बेलाको समयमा के गर्थ्यो भन्दाखेरि जब पश्चाताप हुन्थ्यो मान्छेलाई लुगा च्यात्थ्यो अनि भाङ्रा ओढ्थ्यो। भाङ्रा भन्छ, स्याक्लोथ भन्छ, बोरा जस्तो हुन्छ, त्यो उनले बनाएको जस्तो, त्यस्तो ओढेर उनीहरू उपवास बस्यो। जब राजालाई पनि सुनायो, राजाले पनि भन्यो, लु अब सबै हाम्रो राज्यले पश्चाताप गर्नुपर्छ अनि हामी पुरा उपवास बस्नुपर्छ भनेर उनीहरू पुरा उपवास बसेको छ। म अलिकति तपाईँलाई बताइदिन चाहन्छु। यहाँ योना तिनको 6 भन्छ, जब त्यो खबर निनवेको राजा कहाँ पुग्यो, तब तिनी उहाँको आफ्नो सिंहासनबाट उठेर आफ्नो राज पोसाक पनि फुकाले, राजाले आफ्नो बैजङ्गी कपडाहरू सब खोलिदिएर भाङ्रा लाएर राजाले पनि शरीरमा खरानी धसेर उनले निनवेमा यस्तो भन्ने घोषणा गरे, राजा र भारदारको उर्दी अनुसार कुनै मानुस र पशु, गाई गोरु, भेडा बाख्रा कसैले पनि केही खानेकुरा नखाओस् न पियोस् भनेर चाहिँ त्यहाँनिर ठुलो उपवासलाई उनीहरूले घोषणा गरेको छ। जब उनीहरू उपवासको प्रार्थनामा तयार भएको छ, परमेश्वरले अलरेडी मृत्यु तोकिसकेको ठाउँलाई अब के भयो भन्नुहोस् त, त्यो ठाउँमा मृत्यु आएन। बरु योना रिसायो, योना रिसायो, अरे परमेश्वर तपाईँले त मलाई त निनवे नाश हुन्छ भनेर भन्नु लाग्यो होइन, खोइ भएन त भनेर डाँडामा उभिएर यस्तो ओह्रालो हेरिरहेको छ निनवेमा, खोइ प्रभु नाश हुँदैन त निनवे, तपाईँले त मलाई पठाउनु भयो, खोइ नाश भएन त भनेर। त्यति बेला परमेश्वरले भन्नुहुन्छ, ए योना हेर, म जे गर्छु त्यो सही गर्छु, किन भन्दा तँलाई थाहा छ, हेर्नुहोस् त यहाँको मानिसहरू 1,20,000 मानिसहरू जसले दाहिने र देब्रे हात त चिन्दैन, यस्तो मान्छेलाई म कसरी चाहिँ नाश गर्नु? परमेश्वरको दया किन यहाँ पोखियो भन्नुहोस् त? किनकि उनीहरू उपवासको साथमा प्रार्थना गरेका थिए। आज तपाईँको परिवारमा पनि परमेश्वरको दया कृपा पोखिएको तपाईँ चाहनुहुन्छ भने उपवासको प्रार्थनामा तपाईँको परिवारलाई खडा गर्नुहोस्।
तपाईँको जीवनलाई खडा गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनको मृत्युको पललाई पनि जीवनमा परिवर्तन गर्न सक्नुहुन्छ। आमेन। यहाँ हेर्नुहोस् त, यहाँ मृत्यु आएको थियो, अब फेरि त्यो मृत्यु उपवासको प्रार्थनाले के भयो? जीवन बनिआएको छ। एस्तरको समयमा पनि त्यही भयो। एस्तरको समयमा पनि उपवासको प्रार्थनाको बादमा नै परमेश्वरले यस्तो प्रकारको, यस्तो हुन्छ नि, सपोज मानिलिनुहोस् कप यसरी हुनुपर्छ होइन, यसरी भइरहेको थियो, यहाँ दुष्टको षड्यन्त्र चलिरहेको थियो, हामान अब त्यहाँ मोर्दकैलाई पनि झुन्डाएर मार्नेवाला थियो, यहुदी जाति सबैलाई नाश गर्नेवाला थियो। तर उनीहरू 3 दिन खाना पिना छोडेर उनीहरू उपवासमा प्रार्थना बिताएको छ। परमेश्वरले के गरिदिनु भयो? यो नियमलाई यस्तो बनाइदिनु भयो। जो व्यक्तिले जसको लागि मोर्दकै परमेश्वरको जनको लागि झुन्ड्याउने फाँसी बनाएको थियो, त्यो फाँसीमा त्यो षड्यन्त्र गर्ने व्यक्तिलाई नै झुन्डाइदिएको छ। हालेलुया। अनि जुन जातिलाई नाश गर्नु बित्थामा मान्छे खडा गरेको थियो हामानले, अब जुन जातिले चाहिँ यहुदी जातिलाई मार्नेवाला थियो, यहुदी जातिले त्यति बेला कुनै कति लाख मान्छेहरू मारेको छ। परमेश्वरले यस्तो गर्न सक्नुहुन्छ, अपसाइड डाउन गर्न सक्नुहुन्छ। एउटा इङ्ग्लिसमा हुन्छ नि, अपसाइड डाउन हुन्छ, अपसाइड डाउन गर्न सक्नुहुन्छ परमेश्वरले। के को कारणले? उपवासको कारणले। तपाईँको जीवनमा पनि तपाईँ आज जब आराधना गर्दै गर्दा परमेश्वरले बोलिराख्नु भएको थियो, हो तपाईँको जीवनमा पोर्नोग्राफीको घिनलाग्दो कुराको आदत छ, छोड्नुपर्छ। तपाईँले छोड्नु सक्नु हुँदैन भने उपवासमा बस्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो यो आदत हटाउनुहोस्, मेरो जीवनबाट हटाउनुहोस्। प्रभुले हटाउनुहुन्छ। तपाईँलाई नराम्रो खानेकुरा छोड्नु सक्नु भएको छैन, घरिघरि तपाईँलाई त्यो कुराले मजबुर गराउँदैछ। उपवासको साथमा प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँको जीवनमा त्यो कुआदतलाई जीवनबाट हटाइदिनुहुन्छ। बदमासीपनहरू तपाईँको जीवनमा छ, अट्टेरीपन छ, ढिटपन छ, प्रभुसँग उपवासमा प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँलाई भिन्दै बनाउनुहुन्छ। अनि सबै सोच्नुहुन्छ यो संसार मेरो लागि सब कुछ हो, संसार केही पनि होइन, संसार बितेर जान्छ, तर परमेश्वरमा अधीनमा रहेको व्यक्ति नै अनन्तसम्म रहन्छ। आमेन। त्यसले गर्दाखेरि म आज तपाईँलाई उत्साहित गर्न चाहन्छु, यो वर्ष गम्भीरताको वर्ष, यो वर्ष तपाईँले मेरो धेरैभन्दा धेरै समय उपवासमा बितोस्, धेरैभन्दा धेरै उपवासमा बसौँ। हामी पश्चाताप गरौँ, प्रभुलाई भनौँ, प्रभु म यत्तिकै रहन चाहन्न, म मेरो जीवनद्वाराबाट धेरैको जीवनमा म तपाईँको शक्तिशाली उपवासलाई म ल्याउन चाहन्छु भनेर। आमेन।